विशेषतः भारत, चीन र अमेरिकाबीच नेपालमा बढ्दो टकराव र प्रतिस्पर्धाले जन्माएका थुप्रै चुनौतीमाझ नेपाल जहिले पनि दबावमा रहँदै आएको छ। एउटा मुलुकसँग कुनै सम्झौता गर्दा वा सम्बन्ध विस्तार गर्न खोज्दा अर्को मुलुक सशंकित हुने अवस्था नेपालले भोग्नु नौलो होइन। अझ सरकार परिवर्तनसँगै दक्षिणतिर पल्ला भारी भयो कि उत्तरतिर वा पश्चिमतिर भन्ने परम्परागत प्रश्न पेचिलो र गम्भीर रूपमा तेर्सिने गरेको छ। एउटै सिद्धान्त र वाद मान्ने दुई कम्युनिस्ट पार्टी बीचको एकता चीनका लागि सहज मानिएको छ भने दुई देशको आन्तरिक उतार चढावलाई स्वीकार्ने वा स्वीकार्न बाध्य बनाउने सम्मका कार्यमा भारतीय परम्परागत प्रवृत्तिले निरन्तरता पाउने टिप्पणी भइरहेको छ। यो सँगसँगै फरक सोच दृष्टिकोण भएका दलहरूको गठबन्धन सरकार कमजोर हुन सक्ने आकलन अन्तर्राष्ट्रिय वृत्तले गरिरहेको जानकारहरूको विश्लेषण छ। गत वर्षको नोभेम्बर महिनामा चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्सले नेपाली कंग्रेसलाई प्रो इन्डियन पार्टीको ट्याग नै लगायो। अहिले नयाँ सरकार बनेपछि भारतले अप्रत्यक्ष ढंगले प्रो चाइना समर्थकको आरोप लगाउँदै आएको छ। यद्यपि सो आरोपप्रति प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिवाद गर्नुभएको छ। पछिल्लो पटक प्रधानमन्त्रीमा निर्वाचित भएको केही घण्टामै दाहालले भारतीय टेलिभिजनसँग गरेको संवादमा भन्नुभयो,
नेपाल की राजनीति जिस तरीके से आगे बढ़ रही है, अब यहाँ कोई pro China, pro India, pro American की बात नहीं है। प्रो नेपाल वाला लाइन पे जाना चाहता हूँ और इंडिया, चाइना और बाकी हमारे जितने भी अंतर्राष्ट्रीय मित्र है, विदेशी मित्र है, सबके साथ अच्छा संबंध बनाना हमारा उद्देश्य रहेगा। हम सबके साथ मिलके काम करेंगे और हम ये व्यवहार में साबित करके दिखाएंगे।
दाहालले दिएको पछिल्लो स्पष्टीकरणको सबैले प्रशंसा गरेका छन्, तर के दाहालले कूटनीतिक रूपमा उठेको यति ठूलो आरोपलाई मिथ्या साबित गर्न सक्नुहोला? यो उहाँको लागि अर्को चुनौती हो। भारत, चीन र चीन अमेरिका बीचको बढ्दो तनावको बाछिट्टा लामै समयदेखिको हो। पछिल्लो पटक फेरि त्यही बाछिट्टाले हानेको छ, बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई को रूपमा। जानकारहरूका अनुसार तत्कालीन नेकपा सरकारको समयमा बीआरआईका परियोजनाहरू अगाडि बढ्ने चीनको अपेक्षा थियो, तर केपी शर्मा ओलीले त्यसमा इच्छा शक्ति नदेखाएको चीनको बुझाइरह्यो। सन् 2017मा दाहाल प्रधानमन्त्री हुँदा नै बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। अहिले नेकपासँगको गठबन्धन भएकोले यो परियोजना कसरी अघि बढ्छ भन्ने चासो पनि छ। यसबीचमा दूतावासले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई बीआरआई अन्तर्गतको भन्ने दावी गरेपछि संशय पैदा भएको छ। नेपाली अधिकारीको होइन भन्ने दाबीका बीच चीनको हो भन्ने दाबीलाई कसरी बुझ्ने? अर्को प्रश्न त्यहाँ पनि तेर्सिएको छ। अमेरिकाले पनि इन्डो पेसिफिक मार्फत भन्दै नेपालप्रति देखाइरहेको सदाशयतालाई जानकारहरू लुप्त स्वार्थको संज्ञा दिन्छन्। नेपाल चीन मामिला विज्ञ डाक्टर रूपक सापकोटा नेपालको आफ्नै कमजोरीको फाइदा शक्ति केन्द्रले उठाउँदै आएको तर्क गर्नुहुन्छ।
एक अर्काको विभिन्न रणनीतिहरू अगाडि सारिराखेका छन्। उदाहरणकै लागि इन्डो पेसिफिक रणनीति होस् अथवा आफ्नो सापेक्षतामा सबैजसो मुलुकहरूले चाहिँ रणनैतिक चरित्रका योजना, कार्यक्रम र सँगसँगै रणनीतिहरू चाहिँ अगाडि सारिराखेको हामी पाउँछौँ। चाहे त्यो इन्डो पेसिफिक रणनीतिमा समावेश गर्न होस् अथवा इन्डो पेसिफिक रणनीतिमा आबद्ध रहेका कार्यक्रमहरूमा नेपाललाई समावेश गराउनको लागि चाहिँ विभिन्न प्रयत्न र बलहरू भइराखेको छ। यता अब अर्थ राजनीतिक परियोजनाका हिसाबले पनि, सामरिक चरित्रका पनि र विभिन्न हिसाबको परियोजनाहरू चाहिँ अगाडि आइराखेको छ शक्ति राष्ट्रहरूबाट।
शक्ति केन्द्रहरूसँग सन्तुलित रणनीतिक कूटनीतिक सम्बन्ध सकारात्मक ढंगले बढाउनु पर्ने नेपालका नेतृत्वकर्ताको जिम्मेवारी हो, तर त्यसका लागि राजनीतिक अनि कूटनीतिक कौशल सबैभन्दा महत्वपूर्ण पक्ष हो। दुई छिमेकी शक्ति राष्ट्रबीचको दबाव र अमेरिका लगायत पश्चिमा राष्ट्रले पटक पटक गर्ने हस्तक्षेप वा बढ्दो चासोबीच नेपालले कस्तो क्षमता देखाउँछ भन्ने विषयले खास अर्थ राख्ने डाक्टर सापकोटाको धारणा छ।
र हामीले अँगाल्दै आइराखेको असंलग्न परराष्ट्र नीतिका कारणले गर्दाखेरि पनि हामी त्यो प्रकारको रणनीति कार्यक्रमहरूमा चाहिँ सहभागी हुन सक्दैनौँ भनेर स्पष्टसँग भन्न सक्नुपर्छ। र सँगसँगै हामीले शक्ति राष्ट्रहरूसँग हाम्रो आर्थिक विकास र समृद्धिको जुन राष्ट्रिय आकांक्षालाई सम्बोधन गर्नको लागि सबै शक्ति राष्ट्रहरूसँग हामी हार्दिक र एकदमै मित्रवत सम्बन्ध राखेर चाहिँ अगाडि बढ्न चाहन्छौँ। त्यसको लागि आवश्यक पर्ने अन्तर्राष्ट्रिय सहकार्य, अन्तर्राष्ट्रिय पुँजी, जल्दा बल्दा विश्वव्यापी जल्दा बल्दा मुद्दाहरूमा हामी हार्दिकतापूर्वक सहकार्य सम्बन्ध राख्न चाहन्छौँ भन्ने कुरा चाहिँ राख्नुपर्छ।
अमेरिकी इन्डो पेसिफिक रणनीति, चीनको बीआरआई र पछिल्ला केही समय यता चीनले दक्षिण एसियामा अगाडि बढाएका नयाँ योजना र संयन्त्रको बारेमा ठोस र स्पष्ट धारणा तयार पार्ने चुनौती पनि सरकार सामु छ। परराष्ट्रविद डाक्टर जनार्दन आचार्यका अनुसार नेपाल सामु थुप्रै चुनौती रहेकाले आफ्नो प्राथमिकता र निर्णयमा प्रभावित नभइकन अडान लिन सक्नु र सन्तुलित सम्बन्ध निर्माण गर्नु अहिलेको ठूलो आवश्यकता हो।
फरेन पोलिसी र डिप्लोमेसीमा जुन किसिमको एउटा गिरावटको सुरुवात भयो, त्यसैको यो पराकाष्ठा हो भनेर मैले बुझेको छु। त्यसो भयो भनेपछि तपाईँ एकपल्ट हेप्पिनु हो भनेदेखि जहाँ पनि हेप्पिन्छ। प्रत्येकले तपाईँलाई के गर्छ भनेदेखि टेस्ट गर्न खोज्छ। तपाईँ अडिनु पर्ने ठाउँ आफ्नो धरातल आफै खोज्ने हैसियत जबसम्म हामी विकास गर्दैनौँ तबसम्म यो नियति हामीले भोग्नै पर्छ। हेर्नुहोस्, यो सुन्नै पर्छ।
सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिका साथै दुई देशबीचका अन्य असमान सन्धि सम्झौता समीक्षा गर्ने, अद्यावधिक गर्ने, आवश्यकता अनुसार संशोधन गर्ने र प्रतिस्थापन गर्ने सम्मको सुझाव समेटिएको प्रबुद्ध समूहको प्रतिवेदनको विषय पनि प्रधानमन्त्री दाहालका लागि कूटनीतिक अग्नि परीक्षा हुन सक्छ। सन् 2018मा नै तयार भएको प्रबुद्ध समूहको सो प्रतिवेदन बुझ्न भारतले अस्वीकार गर्दै आएको छ। नेपाल र भारतका बीचमा रहेका केही विवादित विषयहरू पनि छन्। ती विषयलाई उच्च स्तरीय कूटनीतिक संवादद्वारा समाधान गरी राष्ट्रहित र प्राथमिकताको आधारमा दुई मुलुक बीचको सम्बन्धलाई नयाँ उचाइतर्फ लैजानु पर्ने पनि देखिन्छ। तर यी सबै विषयमा सफलता प्राप्त गर्नका लागि सबैभन्दा पहिले उच्च राजनीतिक र प्रशासनिक तहमा विश्वासको वातावरण बनाउनु पर्नेछ। अमेरिका र उसको प्रतिद्वन्दी चीन बीचको कटुता अनि भारत र चीन बीच सीमा क्षेत्रमा देखिएका तनाव जस्ता अन्तर्राष्ट्रिय परिस्थितिमा नेपालले असंलग्नताको प्रयोग निरन्तर गर्दै जानुपर्ने जानकारहरू बताउँछन्। नेपालले दुई छिमेकी सहित अमेरिका र अन्य शक्ति राष्ट्रसँग स्पष्ट र सन्तुलित रूपमा आफ्नो धारणा राख्न सक्नुपर्ने कूटनीतिक मामिला जानकार चन्द्रदेव भट्ट बताउनुहुन्छ।
हामीलाई कस्तो किसिमको सहयोग चाहिने हो, कस्तो विकास चाहिने हो, कस्तो किसिमको इन्फ्रास्ट्रक्चर चाहिने हो, त्यो नितान्त त्यसमाथिको निर्णय गर्ने अधिकार नेपालको हो। तर हामीले त्यही अनुसारले चाहिँ मेसेज चाहिँ कन्भे चाइनालाई पनि गर्नुपर्छ, भारतलाई पनि गर्नुपर्छ र अरू शक्ति राष्ट्रहरूलाई पनि गर्नुपर्छ।
विगतको कार्य अनुभवका आधारमा यी चुनौतीहरूलाई बेलैमा पहिल्याएर त्यसलाई सम्बोधन गर्न नसक्ने हो भने विभिन्न अन्तर्राष्ट्रिय मुद्दामा अनिर्णयको बन्दी बन्नुका साथै ठूला परियोजना गुमाउनु पर्ने र मुलुक नै शक्ति राष्ट्रहरूको प्रतिस्पर्धात्मक द्वन्द्वको भुमरीमा पर्ने खतरा नेपाल सामु छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। इन्द्रलक्ष्मी।